हेलो एभ्रिवान, म चाहिँ सुरज ढुङ्गाना र आजको लेक्चरमा हामीले क्लास 10 अन्तर्गतको प्रेसर टपिक पढ्छौँ र यो क्लास तपाईँहरूको लागि आरओएनबी एजुकेसन र क्ल्याम्प मार्फत प्रोभाइड भइरहेको छ। यो चाहिँ तपाईँहरूको एसईको लागि फ्री क्लासेस हो। यो क्लासेसमा म सुरज तपाईँको लागि प्रेसर लेक्चर पढाउँछौँ र यो टपिकमा हामी के के कभर गर्छौँ त भन्दाखेरि प्रेसर के हो, थ्रस्ट के हो बुझ्छौँ, Pascal's law of thrust in liquid and gas बुझ्छौँ, आर्किमिडिज प्रिन्सिपल बुझ्छौँ र यो रिलेटेड भएको क्वेसन र पास्ट इयर क्वेसन चाहिँ यो भिडियो सिरिजमा हामी गर्छौँ। Let's start the topic. Copy pen सबै थोक लिएर बस्नुहोला, मजाले पढौँ है त। सो फर्स्टमा प्रेसरको कुरा गरौँ। प्रेसरको डेफिनेसन के हो त भन्दाखेरि डेफिनेसन हेर्नु त, the perpendicular force applied per unit area on any surface is called pressure. कुनै पनि एउटा सर्फेसमा पर्पेन्डिकुलरली फोर्स अप्लाइड भएको छ भने त्यसलाई हामीले के भन्छौँ भाइ बहिनीहरू? प्रेसर भन्छौँ। र प्रेसरको फर्मुला हुन्छ फोर्स बाई के हुन्छ? एरिया हुन्छ। र फोर्सको युनिट के हुन्छ? न्युटन हुन्छ। एरियाको के हुन्छ? मिटर स्क्वायर हुन्छ। र यो यहीबाट हाम्रो के आउँछ? प्रेसरको SI unit newton meter square. र यसलाई हामीले के भन्छौँ त भन्दाखेरि पास्कल्स भनेर भन्छौँ। के भन्छौँ? पास्कल भनेर भन्छौँ। ठिक छ। सो प्रेसरको युनिट पनि हेऱ्यौँ। पर्पेन्डिकुलर फोर्स कुनै एउटा सर्फेस एरियामा पर्पेन्डिकुलरली लागेको फोर्सलाई हामीले के भन्छौँ? प्रेसर भनेर भन्छौँ। ठिक छ। थ्रस्टको कुरा बुझौँ। The amount of force on the total surface area of any surface or pressure applied on the कुनै एउटा सर्फेस एरियामा कति प्रेसर लाग्यो भन्ने चिजलाई हामीले के भन्छौँ? थ्रस्ट भनेर भन्छौँ। Thrust is similarly to the force. Thrust भनेको सिमिलरली इक्वल टु के हो त भन्दाखेरि फोर्स हो। ठिक छ। सो थ्रस्ट भनेको चाहिँ प्रेसर इन्टु के हुन्छ भाइ बहिनीहरू? एरिया हुन्छ। थ्रस्ट भनेको चाहिँ amount of pressure applied on total surface area, कुनै एउटा सर्फेस एरियामा कति प्रेसर अप्लाइड भएको छ भन्ने कुरालाई के भन्छौँ हामीले? थ्रस्ट भन्छौँ। यो प्रेसरमा चाहिँ एउटा क्वेसन सोधिने गरिन्छ। यो दुनियाँमा एउटा हिलले बढी प्रेसर पर्छ कि एउटा हिलले बढी प्रेसर दिन्छ कि एउटा कुनै इलिफेन्टको सर्फेसले भन्छ, इलिफेन्टको सर्फेसलाई यसले इक्जाम्पल लियौँ र हिलले यसलाई दिउँ, कुनले बढी प्रेसर दिन्छ भन्ने सोध्छ। यदि फोर्स सेम भएको कन्डिसनमा हेर्नु त, प्रेसरको फर्मुला फोर्स सेम भएको कन्डिसनमा pressure is inversely proportional to के हुन्छ त भन्दाखेरि pressure is inversely proportional to के हुन्छ? एरिया हुन्छ। हेर्नुहोस् त, यसको एरिया कम छ, यसको एरिया के छ? ज्यादा छ। हेर्नु त, यसले जमिनसँग लाग्ने एरिया के छ? ज्यादा छ। हिलको त जम्मा यति सर्फेस मात्र एरिया लाग्छ। सो हेर्नुहोस् त, एरिया कम हुन साथ प्रेसर के को हुन्छ? प्रेसर के हुन्छ? ज्यादा हुन्छ। सो यसले चाहिँ बढी के दिन्छ भाइ बहिनीहरू? प्रेसर बढी दिन्छ कम्पेरिटिभ टु यो। किन भन्दाखेरि यसको एरिया के छ? धेरै छ। एरिया धेरै हुन साथ प्रेसर कम हुन्छ। कम्पेरिटिभली फोर्स सेम कन्डिसन भएको बेलामा यसको एरिया के छ? एरिया कम छ। एरिया कम हुन साथ प्रेसर छ। यो क्वेसन सोध्ने गरिन्छ, यसलाई मजाले हेर्नु होला। हामी जाउँ नेक्स्ट स्लाइडमा है त। ओके, फ्लुइड भनेको छ। फ्लुइड भनेको के हो त भन्दाखेरि एनिथिङ that flows, कुनै पनि चिज बग्छ भने त्यो फ्लुइड हो। हामीले फ्लुइड भन्न साथ लिक्विड मात्र बुझ्छौँ भने that is wrong concept. ठिक छ। फ्लुइड भनेको लिक्विड प्लस ग्यास हो, दुइटै हो। Fluid is somehow liquid plus दुइटैलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ग्यास भन्छौँ। लिक्विड पनि हुनसक्यो, ग्यास पनि हुनसक्यो, त्यसलाई हामीले के भन्छौँ भाइ बहिनीहरू? फ्लुइड भनेर टर्म दिन्छौँ। अब फ्लुइडमा दुईवटा पढ्छौँ, अहिले अलिकति बेसी भनौँ, तपाईँहरूको बुकमा लेखेको छ फ्लुइड हाइड्रोस्ट्याटिक्स भन्ने हुन्छ। ठिक छ, हाइड्रोस्ट्याटिक्स भन्ने हुन्छ। दुईवटा हुन्छ, एउटा रेस्ट कन्डिसन हुन्छ, एउटा मोसन कन्डिसन हुन्छ। स्ट्याट भन्न साथ रेस्ट कन्डिसन। सो हाइड्रोस्ट्याट भनेको कुनै पनि फ्लुइड स्ट्याटिक्स पनि भनिन्छ, हाइड्रोस्ट्याटिक्स पनि भनिन्छ। सो फ्लुइड प्लस स्ट्याटिक्स, यदि फ्लुइड स्ट्याटिक्स भनेको रेस्टमा, रेस्ट फ्लुइड चाहिँ रेस्ट कन्डिसनमा हुँदाखेरि त्यसलाई the branch of science in which study of fluid is done under the rest condition भन्यो भने त्यसलाई हामीले फ्लुइड स्ट्याटिक्स अथवा हाइड्रोस्ट्याटिक्स भन्छौँ। रेस्ट कन्डिसनमा फ्लुइड स्ट्याटिक्स भयो। यदि बगेको कन्डिसनमा कुनै फ्लुइडको प्रपर्टिज पढिरहेछौँ भने त्यसलाई हामीले भन्छौँ फ्लुइड डाइनामिक्स। तपाईँले हायर लेभलमा साइन्स पढ्दाखेरि चाहिँ यो फ्लुइड डाइनामिक्स भन्ने एउटा लेसनै छ। ठिक छ। यो प्रेसरको इक्जाम्पल के हो? जसरी मैले बोलिरहेको छु, ब्लड प्रेसर हाम्रो म्याटर गर्छ। Low pressure, high pressure, that is due to the pressure. Balance air pressure in ear, हाम्रो कानमा एयर प्लेन चढ्दाखेरि कानमा डुम्म हुन्छ, त्यो प्रेसर नमिलेको कारणले गर्दा हुन्छ।
पम्प, एयर पम्प, त्यो बाइकमा साइकलमा हावा हाल्ने, बलमा हावा हाल्ने। स्पिग्मोम्यानोमिटर हाम्रो ब्लड प्रेसर नाप्नलाई युज हुँदाखेरि हामीले लगाउँछौँ नि, यहाँनिर एउटा पट्टी बाँधेर, ठिक छ, पट्टी बाँधेर यहाँनिर क्लक त्यो यस्तो हेर्छौँ। अहिले त डिजिटल पनि आउँछ। Sphygmomanometer, it is use to measure the blood pressure। एक मार्क्सको क्वेसन यहीँबाट सोध्छ। ब्यारोमिटर, अल्टिमिटरलाई अहिले एकछिनमा भेटाउँछु, उनीहरूलाई छुट्टै नै यहाँ प्लेस दिएको छु। टर्बाइन, त्यो जुन विन्ड मिल हुन्छ त्यो, अनि धेरै ठाउँमा चाहिँ यसको प्रेसरको इक्जाम्पलहरू छन् है त भाइ बहिनीहरू। जाउँ नेक्स्ट स्लाइडमा। पास्कल्स ल, भगवान् सक्यो। पास्कल्स ल भनेको के हो त भन्दाखेरि ब्लेज पास्कलले 1647 एडीमा दिनुभएको रहेछ। हाइड्रोस्ट्याटिक्सको कुरा मैले अघि उता गरिहालेँ। पास्कल्स लले चाहिँ के भन्छ त भन्दाखेरि एउटा कुनै पनि इन्क्लोज लिक्विड भेसलमा हामीले प्रेसर अप्लाई गर्दाखेरि त्यो प्रेसर चाहिँ इक्वल्ली ट्रान्सफर हुन्छ भनेर भन्छौँ। मानौँ एउटा बोतल छ भने, हामीले तपाईँहरूको बुकमा यो इक्जाम्पल पनि हुन्छ होला, ठिक छ। यो बोतल छ भने बोतलमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँ दुलोहरू यहाँ होल बनाउँछौँ र यहाँ पानी राख्छौँ भने यहाँबाट हामीले प्रेसर अप्लाई गर्दाखेरि चाहिँ यहाँबाट हामीले निचार्यौँ भने यो प्रेसर चाहिँ इक्वल्ली डिस्ट्रिब्युटेड हुन्छ अरे, इक्वल डिरेक्सनमा डिस्ट्रिब्युट हुन्छ अरे। पास्कलले के भन्छ, जब हामीले एउटा इन्क्लोज भेसलमा, लिक्विड इन्क्लोज भेसलमा एउटा लिक्विड भाँडो छ जसमा चाहिँ पानी राखेको छौँ, लिक्विड राखेको छौँ, त्यसलाई हामीले प्रेसर अप्लाई गऱ्यौँ भने चाहिँ त्यो प्रेसर चाहिँ इक्वल्ली ट्रान्समिटेड हुन्छ अरे। यही चिज हो पास्कल्स ल, सिम्पल छ। When pressure is applied in an liquid enclosed vessel, it transmit equally in all direction। घोक्ने भन्दा नि बुझेर इङ्ग्लिस पढ्नु भने अलिक सजिलो हुन्छ। एउटा इन्क्लोज भेसल छ, त्यसमा प्रेसर अप्लाई गरेका छौँ, त्यसमा चाहिँ प्रेसर के भएको छ अरे, इक्वल्ली सबै ठाउँमा इक्वल्ली डिस्ट्रिब्युट भएको छ अरे। यही हो पास्कल ल, सिम्पल छ, सक्यो, यति नै हो, ठिक छ। अब पास्कल लको एक्सपेरिमेन्टल भेरिफिकेसन छ। पास्कल्स ललाई principle of transformation of fluid pressure पनि भनिन्छ, यो फ्लुइड प्रेसरको ट्रान्समिसन पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो यस एक्सपेरिमेन्टल भेरिफिकेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा लाग्ने प्रेसर, मानौँ यो पिस्टन थिचिदिउँ भने, ठिक छ, यो प्रेसर यसमा लागेको प्रेसर चाहिँ मानौँ यसलाई थिच्यौँ भने ए सी नम्बरमा नि इक्वल प्रेसर डिस्ट्रिब्युट हुन्छ अरे, एमा पनि इक्वल्ली प्रेसर डिस्ट्रिब्युट हुन्छ अरे, डीमा पनि इक्वल्ली के हुन्छ अरे, प्रेसर डिस्ट्रिब्युट हुन्छ अरे। सो यहाँनिर के भन्छ त भन्दाखेरि पास्कलले चाहिँ pressure at A is equal to जति एमा प्रेसर छ, पास्कलले भन्ने कुरा के हो बुझौँ है, यो जिस्ट पोइन्ट हेर है, मजाले ध्यान दियो। Pressure at A point is equal to pressure at के हुन्छ, बी पोइन्ट हुन्छ, र सेम प्रेसर सी पोइन्टमा पनि हुन्छ। C point and pressure is equal to D point, numerical हुन्छ यो रिलेटेड। हेर्नु त यहाँ न्युमेरिकल छ, त्यो न्युमेरिकल हो, यो न्युमेरिकल मैले अहिले पढाएको यो प्रिन्सिपल पास्कल्स लको यहीबाट हुन्छ। एमा हुने प्रेसर बराबर बीमा पनि सेम हुन्छ, सीमा पनि सेम हुन्छ, डीमा पनि प्रेसर सेम हुन्छ। सो प्रेसर सेम भएपछि प्रेसरको फर्मुला के पढाएछ रे बबुआ, फोर्स बाई एरिया पढाएछ। सो प्रेसर अफ एरिया भनेको एफए बाई के भयो, एरिया अफ ए साइड भयो। प्रेसर भनेको एफबी बाई के भयो, एरिया अफ बी भयो। यसै गरी pressure force at C side भनेको एरिया बाई एसी भयो, ठिक छ। फोर्स एट डी बाई के भयो, ए एट के भयो, डी भयो। सकिगयो। यही हो पास्कल ल, इक्वल्ली ट्रान्समिटेड गर्दो रहेछ इन्क्लोज भेसलमा र प्रेसर सबै पर्सनमा बराबर हुँदो रहेछ। So pressure area PA is equal to PB is equal to PC is equal to PD। यहीबाट numerical सोध्छ, जुन न्युमेरिकल धेरै नै इम्पोर्टेन्ट छ एक्जाममा, धेरै नै है। ल हेरौँ, न्युमेरिकल यस्तो टाइपको छ, यो तपाईँहरूकै बुकमा हो। Find the value of X Y Z भनेको छ। हेर्नु त, एक्स भनेको चाहिँ
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
यहाँनिर युज भएको, यो साइडमा युज भएको हो। हामीलाई के सोधेको छ त भन्दाखेरि फोर्स कति भन्ने सोधेको छ। यहाँनिर फोर्स निकाल्नु छ, एक्स भनेको यहाँनिर फोर्स सोधेको, यी एरिया, यसको एरिया थाहा छ, यसमा कति फोर्स लाग्यो त्यो सोधेको छ। एक्स भनेको फोर्स भयो। यो वाइमा सोधेको छ, हेर्नुहोस् त, वाइ भनेको के हो, 30 न्युटन फोर्स छ भने यहाँनिर चाहिँ हाम्रो यसको एरिया सोधेको हो, वाइ भनेको एरिया सोधेको। जेड भनेको हेर्नु त 4 सेन्टिमिटर दिएको छ भने यो जेड भनेको के सोधेको छ भन्दाखेरि यो डी भन्ने पिस्टनमा, डी भन्ने भागमा कति फोर्स लागेको छ भनेर सोधेको। अब एक्सवाइजेड गर्नलाई म चुट्कीभरमा सिकाउँछु, हेर्नुहोस् है त। मैले योभन्दा अगाडि जे ल पढाएँ मजाले गराउँछु। हेर्नु त, मैले के भनेको छु त भन्दाखेरि यो ए भयो, यसको नाम हेर्नु त, यो साइड बी हो, यसलाई म अर्को कलरले लेख्छु ल। ल यो कलरमा जाउँ, Pinky Ponky father has donkey, यो ए नम्बर, यो कति बी नम्बर, यो कति सी नम्बर, यो कति डी नम्बरको पिस्टन, ठिक छ। हामीलाई निकाल्नु छ एक्स वाइ जेड।
माँ, मुझे सब दिखाई दे रहा है।
मैले के भनेको छु अघि भर्खर, फोर्स एमा जति छ बीमा पनि त्यति हुन्छ, सीमा पनि त्यति हुन्छ, डीमा पनि यति हुन्छ मैले भनेको हो। तर कसले डिराइभ गर्नुभएको?
पास्कल्सले डिराइभ गर्नुभएको हो। सो हामीलाई यहाँनिर चाहिँ दुइटै गिभन छ, ए नम्बरको फोर्स डिराइभ इक्वल छ। ल बी साइडको निकाल्नु छ भने मैले यो दुईवटा ल लगाएर मजाले गर्छु, हेर्नु है त। ल हेरौँ, फोर्स अफ ए, फोर्स भनेको यहाँनिर प्रेसर है, प्रेसर है, फोर्स भनेको प्रेसर। अघि भर्खर पढाएको के पढाएको रे बबुवा? प्रेसर पढाएको कि फोर्स पढाएको? प्रेसर पो बराबर भने हो। हेर्नु त, प्रेसर बराबर भनेको फोर्स होइन, प्रेसर है। यसलाई करेक्ट गर्नु त, कहाँ गयो? ल यसलाई प्रेसर है, एमा जति प्रेसर छ बीमा त्यति छ, सीमा त्यति छ, डीमा पनि त्यति छ। सो प्रेसर भनेको फोर्स अपन के हो? FA by area of A is equal to force at B by के हो? एरिया अफ के हो? बी हो। अब एफए को भ्यालु कति दिएको छ हेर्नु त, एफए ए नम्बर साइडमा फोर्स कति छ? 20 न्युटन छ। सो 20 डिभाइडेड बाई एरिया कति छ? 10 सेन्टिमिटर स्क्वायर छ। यसलाई मिटरमा लाने झन्झट नगर्नु है यो बेलामा, because यता र यता काटिन्छ। हेर्नु त, यहाँनिर इन्टु 10 to the power minus 6 गर्नुभयो र यतापट्टि पनि 10 to the power minus 6 गर्नुभयो भने काटिन्छ, नगरे पनि भयो। अब फोर्स एट बी हेर्नु त, बी साइडमा फोर्स कति छ? एक्स हो, त्यही हो एक्स, हामीलाई निकाल्नु परेको एक्स नै त्यही हो, ठिक छ। X divided by A of A, बीमा एरिया कति छ? 80 छ। अब ढ्यान्टाड्याङ 0 0 ढ्यान्टाड्याङ, यो 80 यता गयो। सो एक्सको भ्यालु कति भयो त भन्दाखेरि 0 0 काट्यो। हेर्नु त, 80 इन्टु 2 भनेको, 80 इन्टु 2 भनेको कति भयो? 160 न्युटन आयो। कति आयो? 160 न्युटन आयो। एक्सको भ्यालु 160 न्युटन आयो। अब यसै गरी वाइ निकाल्नलाई हामीले के गर्छौँ त भन्दाखेरि वाइ कहाँनिर छ? ए वाइ यहाँनिर छ भनेपछि सी नम्बरको फर्मुलासँग कुनैसँग कम्पेयर गर्दा हुन्छ। हेर्नु त, यो भएपछि मैले pressure of PA is equal to PC भन्न पाएँ कि नै? पाएँ। पिएको भ्यालु कति छ? पिएको भ्यालु हेर्नु त 20 बाई 10 आउँछ। 20 बाई कति आयो? 10 आयो। र पिसी भनेको के हो? Force of C by force कति छ सीमा? 30 छ। र वाइ भनेको एरिया निकाल्नु छ हामीलाई, यो वाइ नै भयो, वाइ निकाल्नु छ। ढ्यान्टाड्याङ काट्नु, 0 0 काट्यो, वाइ भनेको कति आयो? वाइ भनेको 30 डिभाइडेड बाई 2 भयो। 30 डिभाइडेड बाई 2 भनेको कति? 15 सेन्टिमिटर स्क्वायर। यसरी गर्नुभयो, वाइको भ्यालु पनि आयो। अब जेडको भ्यालु हेर्नु त, यहाँनिर जेड भनेको के हो त भन्दाखेरि डी टर्मको फोर्स हो भनेपछि पिए र पिडी पनि बराबर भन्न पाएँ मैले यहाँबाट। सो हेर्नु त, पिए इक्वल टु के भयो? पिडी भयो। पिएको भ्यालु कति आउँछ? 20 बाई 10 हेर्नु है, पिए भनेको एफए बाई एए हो, यो भनेको 20 बाई 10 हो, मैले सिधै गरिदिन्छु। 20 बाई के हो? 10 हो। र पिडी भनेको कति हो त भन्दाखेरि फोर्स बाई एरिया, पिडीको फोर्स कति छ? जेड हो, निकाल्नै छ, डिभाइडेड बाई एरिया कति छ? 4 सेन्टिमिटर छ। ढ्यान्टाड्याङ 0 0 मामा घर, यहाँ 2 है, 1 होइन है, 2 हो नि, 20 बाई 10 हो नि त। अब यो 4 यता गयो, 4 2 जा कति? 8 न्युटन। सो जेडको भ्यालु कति आयो है बबुरामहरू? 8 न्युटन आयो, सक्यो। सो मेन भनेको यही मैले अघि जे पढाएँ त्यही चिज नै हो, सबै साइडमा प्रेसर बराबर हुन्छ, त्यहीबाट नै हामीले प्रेसर भनेको force by area, force by area, force by area गऱ्यौँ भने एक्स वाइ जेडको भ्यालु मजाले आयो। यो 4 मार्क्समा क्वेसन सोधिरहेको तपाईँहरूले देख्नुभयो होला। सेटमा ओल्ड is gold जतासुकै पल्टाएर हेर्नु, यो क्वेसन चाहिँ तपाईँको देखिने गरिन्छ, ठिक छ। पास्कल लको एप्लिकेसन के हो? हाइड्रोलिक प्रेस हो। ए हाइड्रोलिक प्रेस भनेर थाहा छ? थाहा छ? ए टिकटकमा यस्तो भिडियो आउँछ नि, यो बुलेटलाई चेपेको, बललाई चेपेको, जुत्ता हालेर चेपेको, लिपस्टिकहरू चेपिदिएको हो, त्यही चिज यस्तोवाला भिडियो आउँछ नि, ठिक छ। एएसएमआर हो कि के भन्छ हो, हाइड्रोलिक प्रेस पनि त्यही बेसिसमा हुन्छ। यही पास्कल्स लमा फ्लुइड इक्वली ट्रान्सफर हुनेमा हाइड्रोलिक ब्रेक, ठिक छ। साइकलतिर फ्लुइड ब्रेकहरू हुन्छ नि, बाइकहरूतिर फ्लुइड ब्रेक भएको कन्डिसनमा त्यसलाई हामीले के भन्छौँ? हाइड्रोलिक ब्रेक भन्छौँ। हाइड्रोलिक लिफ्ट भनेको यदि गाडीहरू अथवा बाइकहरू सर्भिसिङ सेन्टरमा जानुभयो भने त्यसलाई बाइकमा राख्छ, एउटा बटन यसरी केही घुमाउँछ अथवा बटनले प्रेसर इन्क्रिज गरिदिन्छ। हाइड्रोलिक लिफ्ट के को लागि युज हुन्छ अहिले एकछिनमा हेरौँला। हाइड्रोलिक क्रेन भनेको तपाईँहरूले साइन्समा प्रोजेक्ट गर्नुभएको होला, कुनै सामान उठाउनलाई चाहिँ फ्लुइडले गर्नुहुन्छ, तपाईँले त्यो सुईहरू युज गरेर डोजरहरू बना टाइपको देखाउनु भयो होला नि, यसरी थिच्दाखेरि त्यो माथि आउने हो, त्यो के को लमा हो? पास्कल्स लमा हो। पास्कल लले भन्ने चिजकै बेसिसमा यो चिजहरू बनेको हो। सो हाइड्रोलिक मेसिन भने चाहिँ यस्तो टाइपको हुन्छ। यसको चाहिँ के हो त भन्दाखेरि प्रिन्सिपल अफ हाइड्रोलिक मेसिन भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नु त, यसको प्रेसर र मैले के भनेको छु त भन्दाखेरि पास्कल्स मैले भने त अहिले तपाईँहरूलाई पढाएँ, तर मलाई नि पास्कल्स लले नै भने हो है, ठिक छ। फेरि मैले भने होइन, पास्कल्स लले के भने त भन्दाखेरि इन्क्लोज भेसलमा यसमा हुने प्रेसर र प्रेसर एट बी र प्रेसर एट बी ए र प्रेसर एट बी के हो?
सेम हो। सो हेर्नुहोस् त, यहाँनिर हामीले जति प्रेसर लगाउँछौँ यहाँनिर प्रेसर त्यति नै हुन्छ। सो हेर्नु त, हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यहाँनिर गाडी अड्याउनेवाला टाइपको नि हुनसक्यो, ठिक छ। यहाँनिर हामीले प्रेस गऱ्यौँ भने यो माथि के हुन्छ, लिफ्ट हुन्छ, यो लिक्विड यसरी तल प्रेस हुन्छ, यसले गर्दाखेरि यहाँ लिफ्ट हुन्छ। अब हामीलाई यहाँनिर हाम्रो मेन मकसद भनेको हो त्यत्तिकै उचाल्दै भए नि हुन्थ्यो होला त, त्यो गरेर भएन। हेभी भेहिकल्सलाई कसरी उचाल्ने त भन्दाखेरि यहाँनिर फोर्स मल्टिप्लाई हुन्छ। कसरी फोर्स मल्टिप्लाई हुन्छ त भन्दाखेरि प्रेसर भनेको force by area, force by के हो, एरिया, एए भयो। प्रेसर अफ बी भनेको force of B by area of के भयो, बी भयो। अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हेर्नु त, एरिया यसको कम छ, यसको एरिया के छ, ज्यादा छ। एरिया ज्यादा भएपछि, एरिया धेरै भयो भने यसको के पनि धेरै हुन्छ त भन्दाखेरि यसको फोर्स पनि धेरै हुन्छ। सो काम थोरै गरेर रिजल्ट धेरै लिएर आउन सकिन्छ। यसको हाइड्रोलिक मेसिनको प्रिन्सिपलै त्यही हो। हेर्नु त, सानो फोर्स लगाएर, हेर्नु त, एफए भनेको धेरै सानो फोर्स हुन्छ, सानो फोर्स लगाएर because सानो फोर्स भएपछि एरिया पनि सानो छ, यतापट्टि एरिया धेरै छ, यसको एरिया धेरै भएको कारणले गर्दा फोर्स पनि धेरै लाग्छ। त्यही भएर सानो काममा धेरै इफिसियन्सी देखिन्छ। हाइड्रोलिक मेसिनको प्रिन्सिपलै यही हो, ठिक छ। अब यसको के हो त भन्दाखेरि यसको प्रिन्सिपलहरूमा तिनवटा थोक हामीले मान्नुपर्छ। No liquid can be compressed, liquid compressed हुँदैन, त्यो आधारमा हामीले यो ल भन्छौँ। अर्को भनेको pressure applied and liquid enclose liquid is transmitted equally, यही भने पास्कल ल भइहाल्यो। Ratio of area to force are equal, area र हेर्नु त प्रेसर र एउटा साइडमा हुने प्रेसर र अर्को साइडमा हुने प्रेसर के हो, बराबर हो। यो तिनवटा चाहिँ यसको प्रिन्सिपल भनेर पढ्न सकिन्छ हामीले। अब हाइड्रोलिक ग्यारेज लिफ्ट भनेको यसको डेफिनेसन सोध्यो भने मजाले भन्न सक्नुहुन्छ। Hydraulic garage lift and machine use to lift light four vehicles in service station during washing and servicing. हेर्नु त, यहाँनिर बटन हुन्छ, यहाँनिर फ्लुइड हुन्छ। यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि फ्लुइडले गर्दाखेरि सानो कम इफिसियन्सीमा धेरै फोर्स लगाउन मिल्छ। सो यो गाडीलाई के गर्छ, यसरी बिस्तारै अपलिफ्ट गर्छ। हाइड्रोलिक ग्यारेज लिफ्ट चाहिँ यसको एप्लिकेसन भयो। हाइड्रोलिक ब्रेक, यहाँनिर ब्रेक लगायो, हेर्नु त ब्रेकको फ्लुइड हुन्छ। कहिलेकाहीँ तपाईँले बाइकमा सुन्नुभयो होला, ए यसको त ब्रेक फ्लुइड सकिएछ भनेर सुन्नुभयो होला। हो, त्यो फ्लुइडले चाहिँ यही पास्कल्स लको बेसमा हुन्छ। यहाँनिर तपाईँले पेडल गर्नुभयो भने यहाँको ब्रेक फ्लुइड जान्छ र यहाँनिर हुने यो घुम्ने ब्रेक डिस्कमा चाहिँ यहाँनिर अड्काइदिन्छ, यसरी चाहिँ हुन्छ, ठिक छ। यहाँनिर प्रेसर लाग्छ, प्रेसर लागेपछि यसको यो रिमलाई नै रोकिदिन्छ। यसरी चाहिँ हाइड्रोलिक ब्रेकले काम गर्छ। हाइड्रोलिक ज्याक, गाडी बिग्रेको बेलामा तपाईँले यसरी ख्याच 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 गरेर गाडी उठाएको देख्नुभयो होला, हाइड्रोलिक ज्याक भयो। यसरी हामीले यहाँ प्रेस गर्छौँ, हेर्नु त सानो एरियामा फोर्स पनि सानो लाग्छ। सो फोर्स कम गर्न साथ यतापट्टि एरिया त के छ, ज्यादा छ। एरिया धेरै भएपछि मैले भर के भने फोर्स ज्यादा लाग्छ। सो हेर्नु त, हामीले कम इफोर्टमा नै यसरी गाडी लगाउँछौँ। यहाँनिर गाडीको त्यो चक्काको टायर चेन्ज गर्छौँ नि बाटोतिर, देख्नुभयो होला यसरी, यसलाई नेपालीमा जग भन्छ सायद, ठिक छ। यो भयो यसको एप्लिकेसन। हाइड्रोलिक प्रेस भनेको त अघिवाला नै भइहाल्यो, ठिक छ। यो चाहिँ के के गर्छ त भन्दाखेरि जस्तै कबासको कतै ट्रान्सपोर्ट गर्नु पऱ्यो, यत्रो ठुलो कबासलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो भने त हाम्रो पैसा धेरै लाग्छ, because area धेरै खायो। त्यही भएर त्यसलाई के गरिदिन्छ त भन्दाखेरि कम्प्रेस गरेर ट्रान्सफर गरिन्छ, ठिक छ। मिलहरूतिर जस्तै कपबोर्ड त्यो पुरानो हाम्रो ऱ्याकहरू बनाउँदाखेरि यसलाई प्रेस गरिन्छ, ठिक छ। मेकानिकल पार्टहरूलाई, बेन्ड मेटल सिटलाई, कुनै चिजमा जस्तै ब्याचहरू बनाएको देख्नुभयो होला, त्यो ब्याचहरू बनाउँदा नि प्रेस गर्छ। प्रेस गरेपछि सानो कम इफिसियन्सीमा धेरै फोर्स लाग्छ के, अघि मैले भने कि प्रिन्सिपलमा बेस्ट हुने भयो। अब अपथ्रस्ट भनेको यो कन्सेप्ट धेरै बेस्ट छ है। अपथ्रस्ट भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै तपाईँ एउटा ढुङ्गा बाहिर बोक्नु, ठिक छ, एउटा कुनै ढुङ्गा बाहिर बोक्नु, पानीभन्दा कतै पुलतिर जानु, पुलमा त ढुङ्गा बोक्न पाएन, खोलातिर जाँदा अथवा पुलमा नि एक्सपेरिमेन्ट गर्न पाइयो, ठिक छ। बाहिर ढुङ्गा बोक्नु त्यो अलिकति एउटा वेट थाहा पाउनुहुन्छ तपाईँले, त्यही ढुङ्गालाई पानीमा गएर पानीमा बोक्नु, पानीमा तपाईँलाई बोक्न सजिलो हुन्छ। अब पानीमा माछाले बोके होइन, पानीमा एउटा फिनोमिनन हुन्छ, त्यसलाई हामीले के भन्छौँ भाइ बहिनीहरू, अपथ्रस्ट भन्छौँ। बाहिर बोक्दाखेरि नर्मल भयो, तर पानीमा बोक्दाखेरि के हुन्छ त भन्दाखेरि पानीले माथितिर एउटा फोर्स लगाउँछ, माथितिर फोर्स, माथि भनेको अप, फोर्स भनेको थ्रस्ट, त्यही नै के हो बबुवाहरू, अपथ्रस्ट। हेर्नु त, मान्छे डुबिरहेछ भने यो मान्छेको वेट कता लागेको हुन्छ, तल लागेको हुन्छ, तर पानीको फोर्सले यो मान्छेलाई माथि पनि प्रेसर दिइरहेको हुन्छ। त्यही भएर हेर त, हामीले माथि तान्न खोजिरहेछौँ, पानीले नि माथि धकालिरहेछ, त्यही भएर हामीलाई ढुङ्गा लिफ्ट गर्न के हुन्छ भाइ बहिनीहरू, सजिलो हुन्छ। अपथ्रस्टको कन्सेप्ट यति हो, ठिक छ। When a body is partially or fully immersed in a fluid, कुनै एउटा बडी चाहिँ पुरा अथवा अलिकति डुबेको छ भने माथिपट्टि एउटा फोर्स एक्ट गर्छ, जसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि acted on the body it by the fluid, यहाँ फ्लुइड भएछ, यसलाई फ्लुइड बनाउनु, fluid is called upthrust or buoyant force पनि भनिन्छ। यसको निकनेम के हो? बायन्ट फोर्स पनि हो। एपेरेन्ट वेट भनेको रियल वेट माइनस अपथ्रस्ट हुन्छ। कसरी बुझौँ त भन्दाखेरि यो कुरालाई अघि मैले ढुङ्गावाला इक्जाम्पल दिएको थिएँ नि, त्यो ढुङ्गालाई पानीमा बोक्नलाई सजिलो हुन्छ। किन भन्दाखेरि पानीले माथि अपथ्रस्ट लगाइरहेको हुन्छ, माथि अपथ्रस्ट लगाइरहेको हुन्छ। पानीमा हामीलाई लगाएको हलुका लाग्नुको कारण के हो त भन्दाखेरि त्यो रियल वेट हो ढुङ्गाको नै, that is the apparent weight. र अप्यारेन्ट वेटको फर्मुला के हुन्छ? रियल वेट माइनस के हुन्छ? अपथ्रस्ट हुन्छ। यो फर्मुला सम्झिनु, धेरै इम्पोर्टेन्ट क्वेसन यो फर्मुलाबाट बन्छ। डुप्लिकेट वेट भनेको रियल वेट माइनस के हुन्छ? अपथ्रस्ट हुन्छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। सो यहीँनिर हेर्न सकिन्छ W1 भनेको true weight of the object. पानीमा डुबाउनुभन्दा अगाडि यसको वेट कति थियो? W1 थियो। अब यसलाई पानीमा डुबाएपछि यसको वेट कति भयो? W2 भयो। यो W1 र W2 बराबर हुन्छ? हुँदैन। पानीमा जान साथ यसको वेट के हुन्छ? घट्छ। त्यही भएर हामीलाई बोक्नलाई के भएको भाइ बहिनीहरू? सजिलो भएको, ठिक छ। सो W2 भयो र यो डुबाउँदाखेरि पानी डिस्प्लेस भयो। हेर्नु त, पानी यसलाई ढुङ्गामा डुबाउँदाखेरि, त्यो ढुङ्गा डुबाउँदाखेरि यो पानी निक्लिन्छ बाहिर, यसलाई हामीले के भन्छौँ? वाटर डिस्प्लेस भनेर भन्छौँ। र अपथ्रस्टको भ्यालु हेर्नु ल, अहिले पढाएर चिज ट्याक्र्याक्क क्वेसन एक्जाममा सोध्छ। अपथ्रस्टको भ्यालु केसँग बराबर हुन्छ त भन्दाखेरि वेट अफ फ्लुइड डिस्प्लेससँग। यहाँ कति पानी चाहिँ बाहिर निक्ल्यो, यो ढुङ्गा डुब्दाखेरि कति पानी चाहिँ यहाँबाट बाहिर डिस्प्लेस भयो, त्योसँग बराबर के हुन्छ भाइ बहिनीहरू? अपथ्रस्ट बराबर हुन्छ, ठिक छ। वाटर जति डिस्प्लेस भएको छ त्यसको वेटसँग के बराबर हुन्छ? अपथ्रस्ट बराबर हुन्छ। जस्तै हेर्नु है त, W1 20 newton भन्यो, ठिक छ। अमाउन्ट यो W2 भनेको एमाउन्ट अफ वाटर डिस्प्लेस भनेर भनेको छ। वाटर डिस्प्लेसको एमाउन्ट भनेको यो भनेको छ। मानौँ यो 2 न्युटन भयो भने, वाटर डिस्प्लेस 2 न्युटन भयो भने अपथ्रस्ट कति हुन्छ? 2 न्युटन हुन्छ। Because जति बाहिर पानी निक्ल्यो त्यति नै त्यसको के हो? अपथ्रस्ट हो। वाटरको वेट 2 न्युटन भयो भने अपथ्रस्ट पनि केसँग बराबर हुन्छ? 2 न्युटनसँग बराबर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब जाउँ हामी application of upthrust in our daily life. बलुनहरू भयो, माथि उड्ने sea, boat, hydrometer, swimming, sinking and floating, कुनै चिज डुब्छ तैरिन्छ त्यो भनेको त्यसको युजेसहरू। सबमरिनहरू, सबमरिन हेर्नु त कुनै बेलामा पानीभित्र हुन्छ, त्यसलाई बाहिर पनि निकाल्न मिल्छ। सो त्यसमा चाहिँ के युज गरिन्छ त भन्दाखेरि अपथ्रस्ट। कुन बेलामा चाहिँ वेट डेन्सिटी बढी बनाउने, कुन बेलामा घटी बनाउने भन्ने कुरा बुझ्नु पर्यो। आर्किमिडिज प्रिन्सिपल बुझौँ। अघि भर्खर मैले जे भने नि त्यही प्रिन्सिपल हो आर्किमिडिज प्रिन्सिपल। अपथ्रस्ट बराबर के हो? वेट अफ फ्लुइड डिस्प्लेस, ठिक छ। यो डुबाउँदाखेरि, यो ढुङ्गा यहाँ डुबाउँदाखेरि कति पानी बाहिर पोख्यो, त्यो जति बाहिर पानी पोख्यो, जति वेट अफ वाटर डिस्प्लेस भयो त्यो बराबर के हुन्छ अरे बबुवाहरू? अपथ्रस्ट हुन्छ। आर्किमिडिज प्रिन्सिपलले भन्ने कुरा यही हो। मेन कन्क्लुजन यति हो। यही चिजलाई ल्याङ्ग्वेजमा पढौँ है त। Archimedes principle state that any object submerged in a fluid, ठिक छ, लिक्विड अर ग्यास, त्यसमा त्यसलाई डुबाउँदाखेरि it experience an upward buoyant force. हेर त, अपथ्रस्ट भन्ने एउटा फोर्स एक्सपिरियन्स गर्छ जुनको भ्यालु इक्वल टु के भनेको छ? Weight of the fluid displaces भनेको छ। अपथ्रस्ट बराबर चाहिँ के भनेको छ? जति बाहिर पानी निक्ल्यो त्यति भनेको छ। सो यही कन्क्लुजन चाहिँ आर्किमिडिज प्रिन्सिपलले भन्छ। अपथ्रस्ट बराबर वेट अफ फ्लुइड डिस्प्लेस भनेको नै के हो भाइ बहिनीहरू? आर्किमिडिज प्रिन्सिपल हो, ठिक छ। अब लज अफ फ्लोटेसन, ए भगवान्, लज अफ फ्लोटेसनमा कति बबाल बबाल क्वेसन सोध्छ हेर्नु त। एउटा यो नेल हुन्छ नि, यो काँटी, त्यो चाहिँ पानीमा डुब्छ अरे, तर त्यत्रो ठुलो डुङ्गा चाहिँ डुब्दैन भनेर सोध्छ। किन होला त रिजन भन्दाखेरि हेर्नु है त, यो लज अफ फ्लोटेसन, टाइटानिक किन डुब्यो, टाइटानिक किन तैरिरहेको थियो, किन डुब्यो, सबै everything is laws of flotation, ठिक छ। कोही पानीमा मजाले तैरिदिन्छ, कोही पानीमा डुबेर मऱ्यो अरे, कसैले पानीमै तैरेर वर्ल्ड रेकर्ड राखिरहेको छ स्विमिङ खेलेर, ठिक छ। So that is the laws of flotation. कुन चिज फ्लोट गर्छ, फ्लोट गर्नलाई के के कन्डिसन हुन्छ भन्ने कुरा बुझौँ है त। हेर्नु त, यो फर्स्ट फिगरमा एउटा अब्जेक्ट डुबेको छ। अब्जेक्ट किन डुबेको छ त भन्दाखेरि हेर्नु है त, वेट भयो एउटा बडीको, यो फ्री बडी डायग्राम भन्ने पढ्नुहुन्छ पछि, यो वेट भयो, ठिक छ, वेट भयो, एउटा बडीको वेट तल छ, अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। हेर्नु त, यदि वेट धेरै भयो भने हेर्नु त, यो एउटा बडी भयो, एउटा बडी भयो है, एउटा बडी भयो, बडीलाई अपथ्रस्टले माथि तानिरहेछ, त्यो बडीको वेट कता लागिरहेछ?
तल लागिरहेछ भने एउटा बडीको वेट कता लागिरहेछ? तल लागिरहेछ। अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। यदि वेट, फर्स्ट कन्डिसनमा के भनेको छ? Weight is greater than upthrust. हेर्नु त, माथि तान्ने फोर्सभन्दा तल लाग्ने फोर्स, वेट भने त तल तान्ने, अपथ्रस्ट भनेको माथि लाग्ने फोर्स भने वेट ठुलो छ भने बडी कता जान्छ? सिम्पल कुरा हेर त, अपथ्रस्ट भने माथि जाने फोर्स, वेट भने तल जाने। यदि वेट ठुलो छ भने तल तान्ने फोर्स बढी छ भने त्यो बडी माथि जान्छ? जाँदैन, तल नै जान्छ। सो यो कन्डिसनमा डुब्यो। कुन कन्डिसनमा चाहिँ बडी डुब्दो रहेछ त भन्दाखेरि यदि वेट चाहिँ अपथ्रस्टभन्दा ग्रेटर छ भने यो बेलामा बडी के हुँदो रहेछ? डुब्दो रहेछ। तलबाट बढी धेरै फोर्स तानिरहेछ, माथिभन्दा तल धेरै बढी फोर्स तानिरहेछ भने तल तान्दाखेरि बडी कता जाने भयो? तल जाने भयो। हेर त, अब वेट र अपथ्रस्ट बराबर भयो, तल जाने फोर्स पनि, तल तान्ने फोर्स पनि बराबर छ, माथि पनि बराबर छ भने त्यो बडी यसरी कन्डिसनमा बग्छ। न त त्यो माथि निक्लेको हुन्छ, न त कम्प्लिटली डुबेको हुन्छ, ट्याक्ट्याक्क लेभलमा बसेको हुन्छ। यो कुन कन्डिसनमा? वेट बराबर अपथ्रस्ट भएको कन्डिसनमा माथिबाट तानिरहेछ, तलबाट पनि तानिरहेछ, इक्वल्ली तानिरहेछ भने त्यो बडी कतै पनि जाँदैन, यसरी बस्छ। न त डुब्या हुन्छ कम्प्लिटली, न त बाहिर निक्लेको हुन्छ। र अर्को कन्डिसन, यो सी नम्बरको कन्डिसनमा के छ त भन्दाखेरि अपथ्रस्ट माथि छ, बढी छ। हेर्नु त, यो कन्डिसन के हो? अपथ्रस्ट is greater than वेटवाला condition हो भनेको माथि बढी फोर्स छ, माथि तान्ने फोर्स बढी छ, अपथ्रस्ट बढी छ भने then के वेट, तल्लो फोर्स र माथिल्लो फोर्समा अपथ्रस्ट धेरै छ भने यो बडी कता जाने भयो? माथि जाने भयो। त्यो बेलामा यसरी बडी चाहिँ बाहिर तैरिँदो रहेछ। सो कुन बेलामा बडी डुब्दो रहेछ, कुन बेलामा अलिकति मजाले बस्दो रहेछ र कुन बेलामा अलिकति केही पर्सेन्ट, केही फ्र्याक्सन बाहिर निकालेर बस्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यदि weight is greater than upthrust भयो भने के हुन्छ? वेटले तल तान्छ, डुब्छ। बराबर भयो भने मजाले लेभलमा बस्छ र अपथ्रस्ट धेरै भयो भने त्यो बडी कता बाहिर निक्लिन्छ। लज अफ फ्लोटेसनले भन्छ। अब त्यो डुङ्गाहरू कसरी बस्यो त? डुङ्गाको अपथ्रस्टभन्दा वेट धेरै छ होला र वेटभन्दा अपथ्रस्ट धेरै छ होला र? नाइ, अर्को एउटा प्रिन्सिपल हुन्छ, त्यो प्रिन्सिपलको बारेमा हामी कुरा गर्छौँ। हेर्नु है त, त्योभन्दा अगाडि यो चिज पढौँ, ठिक छ। यो क्वेसन सोध्छ ब्यारोमिटर, अल्टिमिटर, ल्याक्टोमिटर र एनिमोमिटर, यसको डेफिनेसन र युजेस सोधिरहेको हुन्छ। ब्यारोमिटर भनेको एटमोस्फेरिक प्रेसरमा बेस्ड भएर हुन्छ, usually based on liquid pressure, mercury कोलमको हाइटबाट चाहिँ हुन्छ। डेफिनेसन भनेको यो an instrument use to measure atmospheric pressure. Barometer भनेको जसले एटमोस्फियरको प्रेसर नाप्छ त्यसलाई हामीले के भन्छौँ? ब्यारोमिटर भन्छौँ। यो क्वेसन सोध्छ एक मार्क्समा, केमा युज हुन्छ? वेदर फोरकास्टिङमा, एयरको प्रेसर नाप्नलाई। अब हावाहुरी आयो भने यो ब्यारोमिटरको युजेज हुन्छ, ठिक छ। ब्यारोमिटरले एटमोस्फेरिक प्रेसरलाई। Alti is something related to the height भाइ बहिनीहरू, atmospheric pressure with altitude, an instrument use to measure altitude above sea लेभलबाट, समुद्री सतहबाट कति हाइटमा छ, हाइट नाप्नलाई युज हुने device by using the principle of atmospheric pressure. जति माथि जान्छौँ त्यही अनुसारको प्रिन्सिपलमा अल्टिमिटर बेस्ड हुन्छ। यो चाहिँ हाइट नाप्नलाई युज हुन्छ, युज इन एयरक्राफ्ट। त्यो प्लेन कतिको माथि, त्यहाँ प्रेसरको आधारमा, अब त्यहाँनिर यसरी प्लेनमा चढिरहेछ, तल टेप खाँच्दै नाप्ने त होइन, तर हाइट त थाहा हुन्छ, हामी यति हाइटको महानुभावहरू, हामी यति फ्लाइटमा यति हाइटमा यति उचाइमा उडिरहेको छौँ, यति उचाइमा उड्छौँ भनेर भन्छ। त्यो के कारणले भनेको हो त भन्दाखेरि त्यसमा युज हुन्छ अल्टिमिटर। त्यहाँनिर कति चाहिँ एटमोस्फेरिक प्रेसर छ त्यो अनुसार चाहिँ समुद्र सतहबाट यति हाइटमा उडिरहेछौँ भनेर भन्छ नि। ल ठिक छ। एयरक्राफ्टमा माउन्टेनियरिङ गर्ने मान्छेहरूले कुनै ठाउँको हाइट अफ प्लेस 8848 भन्ने चिजहरू अल्टिमिटरको हेल्पले युज गरेर नापिन्छ। 8848.84 पनि भएको छ है, बढाएको छ। ल्याक्टोमिटर भनेको दुधको प्युरिटी नाप्नलाई, ठिक छ। अब दुध कस्तो हो, राम्रोवाला दुध हो कि फ्याट कतिको प्रेजेन्ट छ, so that is based on Archimedes प्रिन्सिपलमा based हुन्छ। That is use to measure the purity अथवा डेन्सिटी अफ मिल्क। दुधको शुद्धता नाप्नलाई युज हुने डिभाइसको नाम के हो? ल्याक्टोमिटर हो, ठिक छ। मिल्कको क्वालिटीहरूलाई हेरौँ है त। अब एनिमोमिटर भनेको चाहिँ के हो त भन्दाखेरि स्पिड अफ the wind. हावा त बगिरहेछ तर त्यसको विन्ड कति छ त, कति स्पिडले विन्ड बढिरहेछ भन्ने कुरा नाप्नलाई के युज गरिन्छ? एनिमोमिटर युज हुन्छ। प्लिज यो चिज याद गर्नुहोस्, ब्यारोमिटर, अल्टिमिटर, ल्याक्टोमिटर र एनिमोमिटर भनेको, ब्यारोमिटर भनेको एटमोस्फेरिक प्रेसर नाप्नलाई युज हुने चिज भयो, अल्टिमिटर भनेको हाइट नाप्नलाई युज भयो, सी लेभलबाट कति माथि छ, समुद्री सतहबाट कति माथि छ। ल्याक्टोमिटर भनेको दुधको शुद्धता नाप्न युज भयो भने एनिमोमिटर भनेको स्पिड अफ विन्ड, विन्डको स्पिड नाप्नलाई युज हुने डिभाइसलाई हामीले के भन्छौँ? एनिमोमिटर भन्छौँ।
अब प्रेसर रिलेटेड हामी क्वेसनहरू हेर्छौँ, गिभ रिजनहरू क्वेसनहरू हेर्छौँ है त। यो सोधिने गरिन्छ most. It is easier to lift stone in water than air. एउटा ढुङ्गालाई चाहिँ पानीमा बोक्न सजिलो हुन्छ कम्पेरिटिभली द्यान एयर भनेको छु। मैले अघि भर्खर पनि भने के हो त भन्दाखेरि पानीमा उठाउन हामीलाई सजिलो हुन्छ because पानीले पनि माथि धकालिरहेको हुन्छ, अपथ्रस्ट लागेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई के भन्नु पर्यो, वाटर is also वाटरको हेल्पले गर्दाखेरि अपथ्रस्ट लागिरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई उचाल्न सजिलो हुन्छ भन्ने कुरा यसको एन्सर लेख्नु पर्यो। Name two instrument that works due to the atmospheric pressure. अघि हामीले कुरा गऱ्यौँ एलिम ब्यारोमिटरहरूको टाइपको कुरा, एनिमोमिटरहरूको कुरा गर्न पाइयो। हु इन्भेन्टेड मर्करी ब्यारोमिटर, यो सोधेको क्वेसन हो, ठिक छ। इभान्जेलिस्टा टोरिसेली भन्नेले चाहिँ मर्क्युरी ब्यारोमिटर चाहिँ इन्भेन्टेड गर्नुभएको हो र डाटातिर कहीँनिर चाहिँ उहाँ चाहिँ ग्यालिलियो ग्यालीको स्टुडेन्ट हो भनेर पनि भनिन्छ। यो फ्याक्टहरू चेक गर्नु होला, बट मर्क्युरी ब्यारोमिटर कसले इन्भेन्टेड गर्नुभएको क्वेसन सोधेको छ, ठिक छ। अब यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ। Why does the height of mercury in a barometer decreases as a mountaineer goes up in a mountain? जब एउटा पर्वत आरोहण गर्ने मान्छे, हिमाल चढ्ने मान्छे माथि माथि जान्छ, त्यो ब्यारोमिटरमा भएको मर्करी हाइट चाहिँ घट्दै घट्दै जान्छ। किन हेरौँ है त। The height of mercury in a barometer depends on atmospheric pressure. केमा डिपेन्ड गर्दो रहेछ त्यो मर्करी ब्यारोमिटर चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त भन्दाखेरि एटमोस्फेरिक प्रेसरमा डिपेन्ड गर्दो रहेछ। अब माथि चढ्दै जाँदा एटमोस्फेरिक प्रेसरमा के चेन्ज आउँछ त्यो बुझ्नु पर्यो। As a mountaineer goes up on mountain the atmospheric pressure decreases. हेर है त, एउटा नर्मल लेभलमा बसिरहेको, यहीँनिर बसिरहेको मान्छे र हिमाल चढ्ने मान्छेमा के फरक हुन्छ हेर है त। के भनेको छ, as a mountaineer goes up a mountain the atmospheric pressure decreases. ए माथि जाँदा, हिमाल चढ्न जाँदाखेरि त्यहाँनिर एटमोस्फेरिक प्रेसर के हुँदो रहेछ, डिक्रिजेज हुँदो रहेछ। हेर है त, एटमोस्फेरिक प्रेसर के हुँदो रहेछ, decreases because density of air decreases with altitude. जति जति हाइट बढ्दै जान्छ, अल्टिट्युड बढ्दै जान्छ, डेन्सिटी अफ एयर के हुँदो जाँदो रहेछ, घट्दै जाँदो रहेछ। अनि डेन्सिटी अफ एयर घटेपछि यसको एटमोस्फेरिक प्रेसर पनि के हुँदो रहेछ, घट्दो रहेछ। Since the pressure exerted by the atmosphere becomes less, माथि जाँदाखेरि के हुँदो रहेछ, हाइट बढ्यो, डेन्सिटी अफ एयर घट्यो। डेन्सिटी अफ एयर घट्न साथ एटमोस्फेरिक प्रेसर पनि के भयो भाइ बहिनीहरू, घट्यो। एटमोस्फेरिक प्रेसर घट्न साथ के भयो त भन्दाखेरि त्यो यसले ब्यालेन्स गर्न सकेन, त्यो मर्करीको हाइटलाई ब्यालेन्स गरिरहन सकेन। Since the pressure exerted by the atmosphere become less, okay, atmosphere pressure कम भयो, it can support only a shorter column of mercury. मर्क्युरीलाई माथि धेरै पुस गरिरहन सकेन because atmospheric pressure कम भइसक्यो। त्यही भएर यसको लेभल चाहिँ, मर्क्युरीको लेभल चाहिँ अघिको कम्पेरिटिभली के हुन्छ, घट्छ। Therefore the height of mercury in the barometer decreases. यसलाई कन्क्लुजनमा भन्दाखेरि हायर एल्टिट्युडमा एटमोस्फेरिक प्रेसर के हुन्छ, लो हुन्छ। एटमोस्फेरिक प्रेसर लो हुन साथ मर्क्युरीको हाइट के हुन्छ, घट्छ। Because pressure कम हुन साथ त्यो मर्क्युरीलाई माथिसम्म लगेर ब्यालेन्स गरिराख्न सक्दैन, जसको कारणले गर्दा के हुन्छ भाइ बहिनीहरू, घट्छ। यो क्वेसन इम्पोर्टेन्ट छ ल, ठिक छ। हाइट बढ्यो, के भयो, डेन्सिटी घट्यो। डेन्सिटी घट्न साथ एटमोस्फेरिक प्रेसर घट्यो। एटमोस्फेरिक प्रेसर घट्न साथ मर्क्युरीलाई माथि प्रेसर मेन्टेन गरिरहन सकेन, जसले गर्दाखेरि मर्क्युरीको प्रेसर घट्यो, त्यही भएर हाइट डिक्रिज हुन्छ। सिम्पल छ। Okay, why does an iron ball sink in water but float on mercury? एउटा आइरनको बल छ अरे, ठिक छ, फलामको गुच्चा छ अरे, फलामको गुच्चा छ अरे, त्यो चाहिँ पानीमा डुब्छ अरे। मानौँ यो वाटर हो भने फलामको गुच्चा चाहिँ यसमा डुब्छ अरे, वाटरमा चाहिँ डुब्छ अरे। तर मर्क्युरीमा, मानौँ यसमा पानीको सट्टा मर्क्युरी छ भने, ठिक छ, एचजी हाइड्रागाइरम छ भने, ठिक छ, एउटा क्वेसन भनिहालेँ, मर्क्युरीको योवाला नाम के हो, ग्रिक नेम हाइड्रागाइरम हो, ठिक छ। मर्क्युरीमा चाहिँ के हुन्छ अरे, यो चाहिँ फ्लोट हुन्छ अरे। मर्क्युरीमा चाहिँ फलामको बल चाहिँ के हुन्छ अरे, फ्लोट हुन्छ अरे। किन भनेर सोधेको छ, लज अफ फ्लोटेसनको कारणले गर्दा। यहाँ बुझौँ है त, density of a substance matters, ठिक छ। डेन्सिटी अफ आइरन कति हुन्छ, 7.8 ग्राम सेन्टिमिटर क्युब हुँदो रहेछ। आइरनको डेन्सिटी 7.8 छ अरे। आइरनको यो आइरन बलको डेन्सिटी कति छ अरे, 7.8 छ अरे। आइरनको डेन्सिटी 7.8 छ अरे। पानीको density 1 gram centimeter per cube छ अरे, ठिक छ, सिजिएस युनिटमा, ठिक छ। त्यस भएपछि के भयो त भन्दाखेरि आइरन हेभियर भयो, आइरन के छ, गरुङ्गो छ। हेर्नु त, डेन्सिटी अफ आइरन र वाटरमा कसको धेरै डेन्सिटी छ, आइरनको धेरै छ। सो यो कन्डिसनमा हेर त, density of iron is greater than के हो भाइ बहिनीहरू, डेन्सिटी अफ वाटर। ए भगवान्, वाटरभन्दा फलाम गरुङ्गो भएपछि त्यो डुब्ने भएन त, डुब्यो। त्यही भएर वाटरमा चाहिँ के भयो, यो डुब्यो। तर मर्क्युरीको डेन्सिटी कति छ, 13.6 छ। आइरनको जम्मा कति छ, 7.8 छ। त्यही भएर डेन्सिटी अफ आइरन के छ, less than density of mercury छ। मर्क्युरीभन्दा आइरनको डेन्सिटी के छ? कम छ। मर्क्युरीको 13.6 छ, आइरनको जम्मा कति छ? 7.8 छ। त्यही कारणले गर्दाखेरि मर्क्युरीमा चाहिँ यो आइरन फ्लोट हुन्छ, because यो मर्क्युरीभन्दा यसको डेन्सिटी कम छ, त्यही भएर मर्क्युरीमा चाहिँ यो फ्लोट भयो, तर पानीमा डुब्यो because आइरनको भन्दा वाटरको डेन्सिटी के छ? कम छ। यो चिज बुझ्नु पऱ्यो। आइरन is lighter, त्यही भएर फ्लोट भयो, ठिक छ। प्रिन्सिपल इन्भल्भ के इन्भल्भ प्रिन्सिपल हुन्छ? The buoyant force acting on a body depends on the density of a fluid. If the object density is greater than fluid, फ्लुइडभन्दा अब्जेक्टको density धेरै भयो भने, हेर त, फ्लुइडभन्दा अब्जेक्टको डेन्सिटी भयो भने त्यो बेलामा के हुन्छ? डुब्छ, सिङ्क्स, ठिक छ। If the object density is lesser, अब्जेक्टको density भन्दा फ्लुइडको डेन्सिटी यदि हाइयर छ भने, हेर त, 13.6 भन्दा 1 ग्राम के भयो? हाइयर भयो, फ्लुइडको धेरै छ भने यो बेलामा के हुन्छ भाइ बहिनीहरू? फ्लोट हुन्छ। यो वाला कन्डिसन बुझ्नु पऱ्यो। अनि अर्को condition, an iron ball sink in water because it is denser than water. वाटरभन्दा यो के छ? डेन्सर छ, त्यही भएर डुब्यो। But floats on mercury because mercury is denser than iron. आइरनभन्दा mercury के छ? हाई डेन्सिटी भएर त्यसमा चाहिँ तैरिन्छ। अर्को कुरा चाहिँ तैरिनलाई के गर्न सक्नुपर्छ त भन्दाखेरि, हेर्नु त, तैरिनलाई के गर्न सक्नु पर्यो त भन्दाखेरि, तैरिनलाई चाहिँ हेर है, कुनै चिज बढी फ्लोट हुनलाई चाहिँ ऊ फ्लोट भएको छ भने डुङ्गा कसरी फ्लोट हुन्छ? अपथ्रस्टवाला कुराले गरेर मात्र त भएन। डुङ्गा फ्लोट हुने कन्डिसन चाहिँ के हो त भन्दाखेरि अपथ्रस्ट ऊ आफ्नो वेट बराबर, उसले आफ्नो वेट बराबर के गर्नुपर्छ त भन्दाखेरि वेट बराबर, आफ्नो वेट बराबर चाहिँ यदि उसले पानी डिस्प्लेस गर्न सक्छ भने, उसले पानी यसरी फैलाउन सक्छ भने आफ्नो वेट जति छ त्यति बराबर वाटर डिस्प्लेस गराउन सक्छ भने एउटा बडी फ्लोट हुन्छ। डुङ्गा फ्लोट किन हुन्छ त भन्दाखेरि आफ्नो जति वेट छ त्यति वेट नै उसले डिस्प्लेस गर्छ, ठिक छ। त्यही डिस्प्लेस गर्ने भएर नै ठुल्ठुलो त्यो सिपहरू, ठुल्ठुलो सिपहरू चाहिँ के हुन्छ? फ्लोट हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। आफ्नो वेट जति छ त्यति पानी चाहिँ उसले के गर्छ? डिस्प्लेस गराउँछ भन्ने चिज बुझ्नु पऱ्यो। यो चिज चाहिँ भयो तपाईँहरूको प्रेसर। यो रिलेटेड भएको क्वेसनहरू यसमै प्लेलिस्टमा आउँछ, यसको सर्ट्सहरू पनि छ, यहीमा गएर हेर्नुहोला। र हाम्रो RONB एजुकेसनमा अपलोड भएका तपाईँलाई चाहिने कन्टेन्टहरू मजाले हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोहरू तपाईँलाई मनपर्छ भने साथीभाइलाई सेयर गर्न सक्नुहुनेछ, लाइक सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। Wish you best of luck. Next भिडियोमा भेटौँला। धन्यवाद।